लघुवित्त सञ्चालन समितिको जेठ 22 गते सम्पन्न 133औं बैठकले हकप्रद निष्कासनका लागि जनउत्थान सामुदायिक लघुवित्तको असार 2 गते सेयर दाखिला खारेजीको मिति तोकेकोले असार 1 गते आइतबारसम्म कायम रहने लघुवित्तका सेयरधनीले मात्र हकप्रदमा आवेदन गर्न पाउनेछन्। लघुवित्तको हकप्रद जारी गर्न बिक्री प्रबन्धकको रूपमा सिद्धार्थ क्यापिटललाई तोकेको छ। हकप्रदमा जनउत्थान सामुदायिक लघुवित्तको केन्द्रीय कार्यालय बुटोल तथा शाखा कार्यालयहरू, सिद्धार्थ क्यापिटल नक्साल, नेपाल धितोपत्र बोर्डबाट अनुमति लिई आस्वा सेवामा सहभागी बैङ्क तथा वित्तीय संस्थाबाट सी आस्वा प्रणाली मार्फत तथा मेरो सेयरबाट समेत हकप्रदमा आवेदन दिन सकिन्छ। आवेदन दिने अन्तिम दिन साउन 15 गतेसम्म रहेको छ। लघुवित्तको 2074 पुस 30 गते सम्पन्न सातौं वार्षिक साधारण सभाले चुक्ता पुँजी वृद्धि गर्न 100% हकप्रद जारी गर्ने प्रस्ताव पारित गरेको थियो। सो हकप्रद धितोपत्र बोर्डबाट 2075 जेठ 5 गते स्वीकृत भएको थियो। लघुवित्तले गत आर्थिक वर्ष 2074-75 को मुनाफाबाट हाल कायम चुक्ता पुँजीको 20% अर्थात् हकप्रद पश्चात 10% हुन आउने 57,60,000 रुपैयाँ बराबरको बोनस सेयर वितरण गर्ने निर्णय गरेको छ। हाल लघुवित्तको चुक्ता पुँजी 2 करोड 88 लाख रुपैयाँ छ। हकप्रद र बोनसपछि लघुवित्तको चुक्ता पुँजी 6 करोड 33 लाख 60 हजार रुपैयाँ पुग्नेछ। चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा लघुवित्तले 1 करोड 58 लाख रुपैयाँको खुद नाफा आर्जन गरेको पनि जनाएको छ।